म यस्तो गीत गाउँछु जुन प्रेम गीत बनोस्, हर माया गर्ने जोडीले आफ्नै गीत भनोस्।
चिनीबुन बाँकेको बैजनाथ गाउँपालिका लालपुरमा जन्मेकी जेसिका खड्का जन्मदा भने परिवारको तेस्रो सन्तान छोराको रूपमा जन्म लिएका थिए। उनलाई उनको परिवारले जीवन खड्काको रूपमा स्वीकारेका थिए। समयसँगै उनले आफू पुरुष नभइकन महिला भएको महसुस गर्दै यतिखेर आफूलाई जेसिका खड्का भनेर चिनाउने प्रयासमा रहेकी छिन्। जन्मदा पुरुष भएर जन्मिए तापनि आफूलाई महिलाको रूपमा स्थापित गर्नको लागि समाजमा गरेको सङ्घर्ष र उनले देखेको या भनौँ भोगेको आफ्नो दुःखहरू र व्यथाहरूलाई आजको हाम्रो यस श्रृङ्खलामा हामीले तपाईहरूको माझमा राख्ने कोसिस गरेका छौँ। हजुर, तिनै साहसी जेसिका एकजना अब्बल कलाकार पनि हुन्। उनी नृत्य त राम्रो गर्छन् नै, त्यसका अलावा उनले महिला र पुरुष दुवैको स्वरमा गीत गाउन सक्ने क्षमता पनि उनमा रहेको छ। उनले आफ्नो गीत पनि रेकर्ड गरेर बजारमा ल्याइसकेका छन्। आज हामी तिनै साहसी एकजना कलाकारसँगको कुराकानीहरू यहाँहरू माझमा राख्ने कोसिसमा छौँ। आशा छ यहाँहरूले यो भिडियो अन्त्यसम्म हेरेर कमेन्ट बक्समा गएर कमेन्ट गर्नुहुनेछ। जेसिका खड्का एकजना अब्बल कलाकार त हुन् नै, त्यसका अलावा आफूलाई समाजसेवीको रूपमा पनि स्थापित गर्ने क्रममा रहेकी छिन्। यति बेला उनी यौनिक तथा लैङ्गिक असंख्यक समुदायबाट आफू र आफू जस्तै अन्य व्यक्तिहरूलाई पनि यो समाजमा स्थापित गर्ने प्रयासमा छिन्। सानै उमेरमा आमा बुवा गुमाएकी उनले आफ्नो जीवनमा कस्ता कस्ता उतार चढावहरू र कस्ता कस्ता पलहरू बिताउनु पर्यो र यो समाजले उनीहरूलाई कसरी हेर्छन्, यही विषयमा यही सेरोफेरोमा रहेर हामीले आजको कुराकानीहरू यहाँहरू माझमा राख्ने कोसिस गरेका छौँ। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। जेसिका खड्काजी, यहाँलाई धेरै धेरै स्वागत छ हाम्रो नेपाल पर्दामा।
हजुर, thank you so much Nepal पर्दालाई र हजुरलाई। Thank you.
सन्चै हुनुहुन्छ?
एकदमै सन्चै छु भनौँ। जस नेपालगञ्जको भन्दा चाहिँ काठमाडौँमा अलिकति जाडो छ, जाडो लागिरहेको छ।
ए, नेपालगञ्जको भन्दा अझै काठमाडौँमा जाडो छ?
हजुर, हल्का।
भनेपछि नेपालगञ्जमा अहिले नै जाडोले समातिसकेको छैन?
छ भनौँ, हल्का चाहिँ अलिकति बढी भनौँ।
तपाईँ चाहिँ मैले स्टार्टिङमा तपाईँलाई भन्नु पर्दाखेरि तपाईँ चाहिँ एज अ एउटा हुन्छ नि ट्रान्सजेन्डर होइन, त्यसको साथसाथै त्योभन्दा पनि तपाईँ एउटा कलाकार होइन, ट्रान्सजेन्डर आर्टिस्टको रूपमा चाहिँ उहाँले आफूलाई एकदमै धेरै यतिखेर चाहिँ चिनाइराख्नु भएको छ होइन, कस्तो लागिरहेछ?
हजुर, ट्रान्सजेन्डर आर्टिस्ट। एकदमै खुसी लागिरहेको छ। एज अ आफ्नो ट्रान्सजेन्डर सेक्टरमा चाहिँ आफूले एउटा एज अ कलाकार त अब एज अ नर्मल मान्छेहरू धेरै हुन्छ है। एज अ ट्रान्सजेन्डर सेक्टरकोमा चाहिँ एज अ कलाकारितामा चाहिँ अलिकति कमै देखा पर्छ नि त है। एज अ ट्रान्सजेन्डर सेक्टरमा चाहिँ आफूले आफूलाई चाहिँ एउटा आर्टिस्ट भनेर चाहिँ एउटा कलाकार भनेर चाहिँ चिनाउन पाउँदा एकदमै खुसी लागिरहेको छ।
अब तपाईँले यसरी चाहिँ आफूलाई कलाकार भनेर चिनाउन चाहिँ हुन्छ नि, तपाईँको सानैदेखिको इच्छा थियो कि अलिक पछिबाट चाहिँ म चाहिँ यो गर्छु भनेर लाग्नुभएको?
गीत गाउने नाच्ने चाहिँ यो आनी बानी चाहिँ सानैदेखि थियो है। एज अ चाहिँ मेरो सोच भन्ने सोच चाहिँ मेरो एउटा फेमिनाइन टाइपको सोच थियो। एज अ चाहिँ म ट्रान्सजेन्डर भइसकेपछि चाहिँ एज अ मैले आफ्नो कलाकारिता पेसाबाट पनि मेरो आफ्नो ट्रान्सजेन्डर सेक्टरलाई चाहिँ अलिकति राम्रो बनाउनुपर्छ। एज अ म चाहिँ अब धेरै स्टेज प्रोग्रामहरूमा हिँडिसकेपछि चाहिँ एज अ ट्रान्सजेन्डर सेक्टरका कुराहरू राख्न पाउँछु। त्यसैले चाहिँ साङ्गीतिक फिल्ड चाहिँ मैले अपनाउनुपर्छ भन्ने हिसाबले चाहिँ मलाई लाग्यो।
तपाईँले भन्नुभयो अब आफ्नो पहिचान खुलाइसकेपछि चाहिँ मलाई यो स्टेज प्रोग्रामहरू गर्दा या भनौँ कलाकारिताको क्षेत्र आएर अझै आफ्नो चाहिँ के भन्छ आफ्नो आफ्नो सर्कलको जो आफू जस्तै मान्छेहरू हुन्छ उहाँहरूको लागि कुरा गर्न अलिक सजिलो हुन्छ भन्ने कुरा गर्नुभयो होइन। तपाईँलाई आफूलाई ट्रान्सजेन्डर भएर कलाकारिता गर्न चाहिँ कतिको समस्या भयो?
पहिला पहिला चाहिँ अब जे होस् समस्या नै भनौँ है, अहिले इजी भए तापनि पहिला पहिला सुरु सुरुमा चाहिँ भर्खर भर्खर खुलेको बेलामा चाहिँ अलिकति प्रोग्राम पाउन पनि अलिकति कठिनाइ नै हुन्थ्यो होइन। अलिकति एज अ नर्मल र एज अ ट्रान्सजेन्डरमा चाहिँ अलिकति भेदभाव भइहाल्थ्यो। हामीलाई भन्दा पनि अलिकति नर्मल मान्छेहरूलाई चाहिँ अलिकति डिमान्ड गर्ने, हामीलाई चाहिँ अलिकति यिनीहरूलाई बोलाउनु हुँदैन, यस्तो हुन्छ या ऊ भन्ने यस्तो डिस्क्रिमिनेसन चाहिँ अलिअलि सुनेको चाहिँ पाउँथेँ। त्यसपछि चाहिँ खासै त्यस्तो चाहिँ अहिले छैन भनौँ।
अहिले चाहिँ भनेपछि सबैजनाले सपोर्ट गर्नुभएको छ होइन। अब तपाईँको आफ्नो पहिचान खुलाउनेकै कुरा गरौँ हामी होइन। तपाईँले आफूलाई चाहिँ कहिलेदेखि फिल गर्नुभयो कि म चाहिँ अब घरमा चाहिँ तपाईँ तेस्रो सन्तान जन्मिनु भएको होइन, एउटा छोराको रूपमा जन्मिनु भयो, तर जीवन खड्का भनेर जन्मिनु भयो होइन, तर जेसिकाको फिल चाहिँ तपाईँलाई कहिलेदेखि आउन थालेको, आफूलाई चाहिँ कसरी थाहा पायो?
फिल चाहिँ अब यस्तो छ, हामी ट्रान्सजेन्डरहरू भनेको यस हामी जस्तो व्यक्ति भनेको एउटा फिल चाहिँ सानैदेखि देखाउन, आनी बानी स्वभाव चाहिँ सानैदेखि देखाउने गर्दछौँ होइन। एज हामीलाई थाहा त हुँदैन, एज अ परिवारले चाहिँ अलिकति निहालेर अब आनी बानी हेरेर चाहिँ थाहा पाउने कुरा हो, अरूले थाहा पाउने कुरा हो। एज हामी चाहिँ टिनेजमा पुगिसकेपछि अनि बल्ल हामीलाई चाहिँ अलिकति आफ्नो म के हुँ, कस्तो हुँ, मेरो पहिचान के हो, म किन यस्तो छु भन्ने कुरा चाहिँ त्यति बेला चाहिँ हाम्रो दिमागमा खेल्ने कुरा गर्छ। तर सानोमा चाहिँ त्यति खासै थाहा हुँदैन, आनी बानी चाहिँ सानैदेखि देखाउने गर्छौँ। तर मलाई पनि जेसिका अब म चाहिँ अब यति फरक छु, किन अरूभन्दा फरक छु भन्ने सोच चाहिँ जब 15-16 वर्ष जब टिनेज सुरु भयो तबबाट चाहिँ मलाई फिल हुन थाल्यो, म किन अरू केटाभन्दा म फरक छु, म मेरो आनी बानी किन केटीको जस्तो छ, म किन केटीको जस्तो सोच जान्छ मलाई भन्ने कुरा चाहिँ मेरो टिनेजदेखि सुरु भएको।
भनेपछि टिनेजबाट मात्रै सुरु भयो। हामीले थाहा पाएअनुसार चाहिँ हजुरको चाहिँ बुवा आमा चाहिँ एक्सपायर हुनुभएको होइन। जतिखेर बुवा आमा हुनुहुन्थ्यो त्यतिखेर बुवा आमाहरूलाई तपाईँले आफ्नो पहिचानको बारेमा भन्न पाउनु भएन त्यसो भए?
हजुर, पाएन मैले।
बुवा आमा भएको भए अलिकति सजिलो हुन्थ्यो भन्ने लाग्छ कहिले?
बुवा मम्मी भएपछि जे होस् सजिलै हुन्थ्यो जस्तो लाग्छ। एज आफ्नो परिवारमा जे भए पनि आफ्नो सन्तान जे जस्तो सुकै भए तापनि बुवा आमाले चाहिँ आफ्नो सन्तानको इच्छा विपरीत चाहिँ कसैले नराम्रो गर्दैन, कसैको बुवा आमाले नराम्रो गर्दैन। एज चाहिँ आफ्नो सन्तानको इच्छा चाहना चाहिँ बुवा आमाले एक्चुअली बुझेरै छाड्छ।
तपाईँले चाहिँ अब 14-15 वर्ष भइसकेपछि चाहिँ आफ्नोलाई म चाहिँ कस्तो किन फरक छु भनेर चाहिँ अब चाहिँ म भन्छु भनेर चाहिँ त्यतिखेर त तपाईँले खुलाउनु भएन होइन। तर हुन्छ नि त अब आफूले चाहिँ थाहा पाइसक्नुभयो म चाहिँ यो होइन, म चाहिँ जीवन चाहिँ होइन है, म भित्र चाहिँ जीवन छैन है भनेर जब थाहा पाउनुभयो त्यसपछि चाहिँ आफूले आफूलाई चाहिँ हुन्छ नि अब यो समाजलाईमा चाहिँ अब सामाजिक प्राणी हौँ हामी होइन, यो समाजमा आफूलाई कसरी चाहिँ घुलमिल गराउनु भयो या भनौँ कसरी चाहिँ चलाउनु भयो त यो समाजमा चाहिँ?
नखुल्दासम्म चाहिँ म त आफू त केटा नै भएर अब जीवन निर्वाह गर्नु पर्यो है। मेरो चाहिँ अब आनी बानी चाहिँ बुवा आमा हुँदाखेरि पनि बुवा आमाले चाहिँ थाहा पाउनु भएको थियो, बुझ्नुहुन्थ्यो होइन। म सानैदेखि केटीको लुगा लगाएर नाच्ने गर्थेँ, गाउने गर्थेँ, बुवा आमाले बुझ्नुहुन्थ्यो। अब अहिले चाहिँ यस्तै हो, पछि चाहिँ आफ्नो आफ्नो वेटमा चाहिँ आइहाल्छ भन्ने चाहिँ सोच्नुहुन्थ्यो। थाहा पाउनु त थाहा पाउनु भएको थियो अलिअलि। अब एक्सपायर भइसकेपछि चाहिँ त्यसपछि चाहिँ अब घरमा चाहिँ अब दाइ भाउजूहरूलाई कन्भिन्स गर्दै थिएँ होइन। कन्भिन्स अब नखुलिन्जेलसम्म चाहिँ म चाहिँ एज अ चाहिँ केटा भएर नै हिँड्नु परेको थियो, केटाकै गेटअपमा हिँड्नु पर्थ्यो। अब समाजमा चाहिँ आफूलाई दबाएरै हिँड्नु पर्थ्यो। फ्यामिलीमा अलिअलि थाहा भए तापनि सोसाइटीमा चाहिँ देखाउन अलिकति गाह्रो नै थियो।
घरमा अब दाईलाई स्पेसली तपाईँले दाईलाई कन्भिन्स गराउनु पर्यो होइन, किनभने दाईहरू हुनुहुन्छ तपाईँको होइन। कसरी पहिलोचोटि भन्दाखेरि उहाँहरूको कस्तो रियाक्सन भयो या भनौँ तपाईँले चाहिँ कस्तो सिचुएसनमा चाहिँ उहाँहरूलाई भन्नुभयो?
रियाक्सन मैले चाहिँ दाइलाई भन्दा पनि मैले भाउजूलाई पहिला एट फर्स्ट चाहिँ भाउजूलाई कुराहरू सेयर गरेँ। भाउजू मलाई यस्तो हुन्छ उस्तो हुन्छ, म आफूमा भएको रहरहरू म चाहेर पनि मार्न सक्दिनँ, मलाई यस्तो फिल आउँछ, अनि म के गरौँ, दाइलाई चाहिँ कसरी कन्भिन्स गर्ने होला, दाइले चाहिँ बुझ्दैन, जे भए पनि ऊ एउटा अफिसर लेभल पुगिसकेको छ, उसले चाहिँ जे होस् मलाई पनि आफू जस्तै भएको हेर्न चाहन्छ, एज अ कसरी कन्भिन्स गर्ने हो भनेर चाहिँ भाउजूलाई सेयर गरेँ। भाउजूले चाहिँ अब आफ्नो तरिकाले चाहिँ म गर्छु रोक भनेर चाहिँ त्यस पछाडि भाउजूले कुराहरू सेयर गर्दाखेरि चाहिँ अब दाइले चाहिँ अब त्यति बेला चाहिँ अब नराम्रै प्रतिक्रिया आएको थियो है। अब दाइले चाहिँ अब किन भयो यस्तो या भनेर चाहिँ अब भनेपछि अब पछि चाहिँ कुराहरू राम्रो तरिकाले अब एज अ यसको बारेमा चाहिँ सबै राम्रो तरिकाले बुझाउँदा अब दाइले चाहिँ सबै कुराहरू अब नेट तथा इन्टरनेटमा अब हेरिसकेपछि चाहिँ पछि बुझ्दै जानुभयो र बुझिसकेपछि चाहिँ अनि एज अ चाहिँ राम्रै सपोर्ट आयो।
जस भनेपछि तपाईँको फ्यामिलीमा तपाईँको भाउजूले चाहिँ तपाईँलाई बुझ्नुहुन्छ?
हजुर, एकदम बुझ्नुहुन्छ। अहिले दाइले पनि एकदमै राम्रो तरिकाले बुझ्नुहुन्छ, एकदम सपोर्ट गर्नुहुन्छ। एज अ मेरो फ्यामिलीमा मेरो आफ्नै कम्युनिटीको साथीहरू थुप्रै आउनुहुन्छ, जानुहुन्छ, भेट्नुहुन्छ, जस राम्रै छ इन्भाइरोमेन्ट फ्यामिली।
दुइटै। अब अहिले चाहिँ तपाईँको फ्यामिलीमा पनि राम्रो छ होइन, साथसाथै तपाईँले चाहिँ एउटा संस्था होइन, संस्थामा पनि आबद्ध हुनुहुन्छ होइन, त्यो संस्थाको बारेमा र कुन संस्थामा आबद्ध हुनुहुन्छ भनेर पनि हाम्रो दर्शकहरू या भनौँ तपाईँको हाम्रो यो इन्टरभ्यू हेरिराख्दाखेरि हुनसक्छ होइन, कसैले चाहिँ उहाँले आफ्नो फिलिङ्सहरू सेयर गर्न नसकेको र त्यस्तै संस्थाहरू खोजिराखेको हुनसक्छ नि त होइन। त्यसले गर्दाखेरि यदि कसैले इन्टरभ्यू हेरिराख्नु भएको छ र उहाँहरू त्यस्तो बाटो खोजिराख्नु भएको छ भने उहाँहरूलाई पनि सजिलो हुन्छ होइन। त्यसले गर्दा तपाईँले काम गरिराख्नु भएको संस्था र त्यो संस्थाको बारेमा अलिकति भनिदिनु।
Thank you. मैले काम गर्ने संस्था चाहिँ बाँकेमा रहेको चाहिँ, बाँके नेपालगञ्जमा रहेको चाहिँ वेस्टर्न स्टार नेपाल, पश्चिम तारा नेपाल जो बाँकेमा छ होइन। हाम्रो चाहिँ बिडिएसको शाखा चाहिँ अब धेरै ठाउँमा छ। मैले काम गर्ने भनेको चाहिँ बाँके जिल्लामा हो। वेस्टर्न स्टार नेपाल भन्ने चाहिँ हाम्रो संस्थाले चाहिँ अब एचआइभी, यौन रोग, एड्स सम्बन्धी, स्वास्थ्य सम्बन्धीको पनि काम गर्ने गर्दछ। प्लस एउटा ह्युमन राइट्स भन्ने एज अ ह्युमन राइट्सको पाटोमा पनि एज अ ट्रान्सजेन्डरको सेक्टरमा चाहिँ बढी विशेष रूपमा काम गर्छ। अब जो चाहिँ अब खुलेर आउन नसक्नुभएका, अब घर परिवारदेखि आफ्नो अधिकार हनन भएका, समाजदेखि त्यस्तै तिरस्कार भएका व्यक्तिहरूको लागि चाहिँ एउटा काम गरिरहेको छ चाइल्ड राइट्सको। अब बालबालिकाहरू पनि सानै जन्मिँदाखेरि पिछडिएको बालबालिकाहरू त सबै लुला लङ्गडा अपाङ्गदेखि लिएर सबै भए तापनि तेस्रो लिङ्गी बालबालिकाहरू पनि हुन्छन् त, उनीहरूलाई पनि एउटा स्कुल लेभलमा पढ्ने वातावरण पनि राम्रो तरिकाको सिर्जना हुँदैन नि त। अब हामीले त खप्यौँ खप्यौँ सानै पढ्दा स्कुल लेभल पढ्दाखेरि आउने पिँढी बालबालिकाहरू जो सानैदेखि हावभाव स्वभाव देखाउँछन् नि त, उनीहरूलाई चाहिँ अब त्यस्तै अब स्कुल लेभलहरूमा चाहिँ डिस्क्रिमिनेसन, अब सोसाइटीमा चाहिँ त्यस्तो भेदभाव नहोस् भनेर चाहिँ एउटा चाइल्ड राइट्सको काम पनि गर्ने गर्दछ। एज अ विशेष गरेर ट्रान्सजेन्डर सेक्टरको बालबालिकाहरूको लागि चाहिँ काम गरिरहेको छ। र खुलेर आउन नसक्नुभएका, अब कतिपय लुकेर बस्नुभएका साथीहरू जो हुनुहुन्छ होइन, जो चाहिँ हाम्रो अफिसमा, हाम्रो बिडिएसमा कन्ट्याक्टमा आउन चाहनुहुन्छ भने चाहिँ तपाईँहरू चाहिँ आउन सक्नुहुन्छ। एज आफ्नो फिलिङ्सहरू व्यक्त गरेर चाहिँ अब आफ्नो परिवारलाई भन्न नसकेको खण्डमा चाहिँ अब हामीले गर्नुपर्ने अब एउटा हाम्रो जिम्मेवारी, एउटा अफिसको मार्फत चाहिँ हामीले गर्नुपर्ने एउटा सेवा चाहिँ गर्न सक्छौँ। तपाईँहरू चाहिँ आउन सक्नुहुन्छ होइन एट फर्स्ट। र परिवारले पनि नबुझेको परिवारले पनि एज अ चाहिँ गुगलहरूमा यताउता चाहिँ अब बिडिएसमा गएर चाहिँ यताउता यो एज अ आफ्नो फ्यामिलीमा त्यस्तै किसिमको बालबालिका छ भने चाहिँ एज अ यो विषयमा चाहिँ बुझ्नको लागि गुगलहरू यताउतामा सर्च गरेर बुझ्न सक्नुहुन्छ।
जस भनेपछि अब कसैले चाहिँ आफ्नो छोराछोरीमा कस्तो अलिक फरक किसिमको व्यवहारहरू देख्नुभयो भने चाहिँ उहाँहरूले चाहिँ एकचोटि सर्च गर्न या भनौँ कुनै पनि एउटा नजिकको संस्थामा गएर चाहिँ बुझ्न चाहिँ सक्नुहुन्छ होइन त। किनभने अहिले भनेको 21औँ शताब्दी भइसक्यो, सबैजनाले सबै कुरा आफ्नो स्वतन्त्रताको कुरा हो होइन। त्यसले गर्दा फ्यामिलीले पनि, मैले पनि भन्न चाहन्छु, फ्यामिलीले पनि आफ्नो छोराछोरीलाई अलिकति बढी नै नजिकबाट निहालेर होइन उहाँको कस्तो खालको व्यवहारहरू छ भनेर त्यो व्यवहारलाई चाहिँ इजिली रूपमा लिन सक्यो भने, हामीले एक्सेप्ट गर्न सक्यो भने पक्कै पनि उहाँलाई जो बच्चाहरू हुनुहुन्छ उहाँलाई पनि अगाडि बढ्नको लागि सजिलो पक्कै पनि हुन्छ होइन त।
हजुर, एकदमै। अब पहिलाको जस्तो छैन है, अब ट्रान्सजेन्डरको सेक्टरमा पनि अब धेरै चेन्ज आइसकेको छ। अब पहिला पहिला चाहिँ अलिकति अब जस्तो छुवाछुत प्रथाहरू लिइन्थ्यो नि, अब त्यस्तै किसिमको लिइन्थ्यो होइन, अहिले पनि लिइरहेको छन्। तर पहिलाको र अहिलेको तुलनामा चाहिँ अहिले चाहिँ हाम्रो ट्रान्सजेन्डर कम्युनिटीले पनि अब धेरै फड्को मारिसकेको छ।
अब तपाईँले भन्नुभयो नि अब जस्तो छुवाछुत हुन्छ प्रथा थियो त्यत्तिकै थियो भन्दाखेरि तपाईँको आफ्नो लाइफमा त्यस्तो कुनै घटना छ, यो मुमेन्ट चाहिँ एकदमै धेरै हुन्छ नि गाह्रो भएको थियो या भनौँ यस्तो खालको व्यवहार चाहिँ मलाई असह्य भएको थियो भन्ने त्यस्तो केही छ सेयर गर्न? किनभने धेरैजना हुनुहुन्छ तपाईँलाई हेरिराख्नु भएको होइन, सबैजनाले थाहा पाउन जरुरी छ र आफूमा परिवर्तन ल्याउन जरुरी छ। त्यसले गर्दाखेरि पनि तपाईँमा भएको केही घटनाहरूले उहाँहरूलाई सायद सहयोग पुग्न सक्छ।
स्टडी लेभलमा चाहिँ भएको थियो है। जब चाहिँ म चाहिँ अब इन्टर क्लियर गरेर ब्याचलर पढ्न गएको बेलामा चाहिँ अब अलिकति म चाहिँ खुलिसकेपछि अलिक फरक पहिचानले अब जान्थेँ। भर्खर भर्खर खुलेको बेलामा चाहिँ अब तिम्रो कारणले गर्दा चाहिँ अलिकति अरू स्टुडेन्ट्सहरूलाई अलिकति नराम्रो नेगेटिभ असर पर्न सक्छ भनेर चाहिँ म स्कुल के अरे कलेज चाहिँ जोइन गर्न पाइनँ, स्कुल चाहिँ त्यहाँबाट चाहिँ मैले स्टप गर्नु पर्यो। त्यस्तो किसिमको चाहिँ व्यवहार चाहिँ मेरो।
भनेपछि त तपाईँले इन्टर सकाउनु भयो, त्यसपछि ब्याचलर जोइन गर्न जाँदाखेरि कलेजको सरले तपाईँको कारणले चाहिँ कलेजमा अरू असर पर्न सक्छ भनेर एडमिसनै नलिने।
हजुर, एडमिसन त लिनुभयो, अब विद्यार्थीहरूले चाहिँ अब त्यस्तै किसिमको अब जिस्काउने फिस्काउने, अब त्यो कारणले गर्दा चाहिँ अलिकति तिमीलाई पनि आफूलाई पनि असर पर्न सक्छ र अरू विद्यार्थीहरूलाई पनि असर पर्न सक्छ भनेर चाहिँ एज चाहिँ सेल्फ स्टडी नै गर भनेर चाहिँ कलेज चाहिँ त्यहाँबाट चाहिँ मैले बन्द गरेँ।
अहिले त्यो कलेजको सरहरूलाई के भन्न चाहनुहुन्छ?
अब म केही पनि भन्न चाहदिनँ, म त्यो केही खुलाउन पनि चाहदिनँ होइन। एज चाहिँ अब आफूले लाइफमा भोगेको कुरा हो, अब कसैलाई भनेर चाहिँ अब त्यो म चाहिँ बिराउन चाहदिनँ। एज चाहिँ अब मैले भोगे तापनि अब अरू आउने पिँढीहरूलाई चाहिँ त्यस्तो नगरिदिनु होला होइन, चेन्जेस आइरहोस् होइन, राम्रो भइरह।
अहिले त धेरै चेन्ज आउनुभएको छ, तपाईँले पनि मिडियाहरू हेरिराख्नु भएको छ भने धेरैजना चाहिँ खुलेर आइसक्नु भएको छ होइन। सेम जेन्डरहरू चाहिँ उहाँहरूले धेरैजनाले बिहे पनि गरिसक्नु भएको छ, हामी जोडी हौँ भनेर पनि आइराख्नु भएको छ होइन। यो कुरालाई चाहिँ कसरी लिनुहुन्छ?
अहिले चाहिँ धेरैले विवाह पनि गरिराख्नु भएको छ होइन। यो विवाहको कुरा पनि हाम्रो चाहिँ उठिरहेको छ, म्यारेज इक्वालिटी भनेर चाहिँ अब विवाह गर्न पनि पाउनुपर्छ हामीले चाहिँ। अब जसरी आम महिला पुरुषले जसरी विवाह गरेर विवाहको कानुनी पद्धति पाउनुहुन्छ नि, त्यसरी नै हामीले पनि पाउनुपर्छ भन्ने कुरा चाहिँ यो आवाजहरू यो उठिरहेको छ। जे होस् छिटै आउला होइन, राम्रै यो दुई आत्माको मिलन भएर चाहिँ अब एउटा चाहिँ अब दुवैजनाले एकअर्कालाई बुझेर चाहिँ एउटा वैवाहिक सम्बन्धमा गाँसिनुहुन्छ भन्ने चाहिँ त्यो राम्रो कुरा होइन, राम्रो पोइन्ट हो।
अनि साथसाथै अब हामीले यो तपाईँहरूकै विषयमा कुरा गरिराख्दाखेरि चाहिँ हुन्छ नि, एकदमै अहिले तत्कालै चेन्ज हुनुपर्ने हुन्छ नि त, एकदमै धेरै यो चाहिँ एकदम नै चेन्ज भइहाल्न पाएको भए या भनौँ सरकारले यो कुरामा चाहिँ अलिकति बढी ध्यान दिए, समाजले यो कुरालाई चाहिँ अलिकति छिटो चेन्ज हुन पाए समाजमा हामीलाई अलिकति सजिलो हुन्थ्यो या भनौँ हामीलाई पनि अलिकति सुविधा हुन्थ्यो भन्ने के छ त्यस्तो?
अब त्यस्तो त अब धेरै कुराहरू छ है, अब एक्ज्याक्ट यो नै छ भन्ने त छैन होइन। अब के गरे जसरी अब आम महिला पुरुषलाई जसरी अब हक अधिकारहरू सुनिश्चित गरिदिएको छ नि, त्यसरी नै हामी ट्रान्सजेन्डरहरूलाई पनि सबै सेक्टरहरूमा सुनिश्चित गरिदिएको भए जे होस् हामी चाहिँ
जसरी महिला र लिङ्गमा महिला र पुरुष भनेर छुट्याइएको छ, त्यसमा तपाईँहरूलाई पनि एउटा होस् भन्ने चाहनुहुन्छ?
जसरी महिला पुरुष भनेर अब सबै सेक्टरहरूमा हुन्छ नि त, अब जबको अपर्च्युनिटीहरूदेखि लिएर अब सरकारी लेभलहरू सबै कुरामा अब महिला पुरुष भनेर मात्रै छ नि त एउटा अपर्च्युनिटी। त्यसमा पनि अब हामीलाई अन्यलाई पनि अब त्यस्तै क्याटेगोरीमा चाहिँ अब सबै जसरी महिला र पुरुषलाई जुन जुन पाटोमा छुट्याएको छ त्यसरी नै हामीलाई ट्रान्सजेन्डरहरूलाई पनि छुट्याइदिएको भए जे होस् हामीलाई सहज वातावरण पनि हुन्थ्यो र सहज तरिकाले बाँच्ने एउटा सिर्जना के अरे वातावरण सिर्जना हुन्थ्यो जस्तो लाग्छ।
तपाईँसँग आज कुरा गरिरहेको छु होइन, मलाई आफूलाई पनि एकदमै हुन्छ नि फरक यो कुरा गर्नै पर्ने कुरा थियो होइन। मैले पनि तपाईँसँग कुरा गर्दा एकदमै धेरै खुसी लागिरहेछ होइन। अझै लामो समय कुरा गर्ने मन थियो, तर हाम्रो जेसिकाजी पनि बिजी हुनुहुन्छ होइन। उहाँ पनि अहिले चाहिँ आफ्नै कामकै सिलसिलामा यहाँ चाहिँ काठमाडौँमा ट्रेनिङको लागि आउनुभएको हो होइन, कोहलपुरदेखि, के नेपालगञ्जदेखि, नेपालगञ्ज भने नि कोहलपुर भने पनि एउटै हो, उहाँदेखि आउनुभएको छ होइन। तपाईँको यो जुन कार्य क्षेत्रमा काम गरिराख्नु भएको छ र तपाईँ जुन उद्देश्यले अगाडि बढिराख्नु भएको छ होइन, त्यो चाहिँ एकदमै तपाईँले जसरी सोच्नु भएको छ त्यसै गरी चाहिँ सफलता मिलोस्, सक्सेस होस् भन्ने चाहिँ म एकदमै पर्सनल्ली रूपमा एकदमै धेरै शुभकामना दिन चाहन्छु तपाईँलाई।
हजुर, धेरै धेरै धन्यवाद है। अब तपाईँहरू यहाँसम्म आउनुभयो होइन, मेरो मनमा लागेका कुराहरू पनि केही राख्ने एउटा मौका दिनुभयो, तपाईँहरूले नबुझेका कुराहरू पनि मबाट केही सिक्न पाउनुभयो होइन। जे होस् एउटा इन्टरभ्यूको माध्यमबाट चाहिँ मैले केही कुराहरू राख्न पाएँ, त्यसमै खुसी छु। Thank you so much.
अझै पछिल्लो समय पछि यदि टाइम भयो भने, मौका मिल्यो भने अझै डिटेलमा हामी कुराकानी गर्ने नै छौँ, किनभने उहाँसँग कुरा गर्दाखेरि यति छोटो समय कुरा गरेर पक्कै पनि तपाईँसँग कुरा गरेर यति छोटो समयमा चाहिँ हामी सबै कुराहरू दर्शकमाझमा पुर्याउन सक्छौँ जस्तो मलाई पक्कै पनि लाग्दैन होइन। त्यही भएर यदि हामी भोलिको दिनमा मौका मिलिहाल्यौँ भने फेरि पनि हामी दोस्रो बसाइँ पक्कै पनि गर्ने नै छौँ होइन। त्यति भन्दा भन्दै अब चाहिँ हामी अघि मैले चाहिँ अब गीत सङ्गीतको कुरा गर्दा गर्दै तपाईँको आफ्नो पहिचानको कुरा निस्क्यो, पहिचानको कुरा निस्केको बेलामा किन गीत सङ्गीतको कुरा गर्नु भनेर मैले त्यतिखेर कुरा गरिनँ होइन। अब चाहिँ तपाईँको एउटा गीत सुन्छौँ हामी,
कुन मेल फिमेल दुइटैमा?
मेल फिमेलकै सुनौँ होला।
Male female
म दर्शकहरूलाई पनि भन्न चाहन्छु, उहाँ चाहिँ एउटा यस्तो खालको कलाकार हुनुहुन्छ, उहाँले चाहिँ केटा र केटीको दुइटै आवाज एक्लैले गाउनुहुन्छ होइन त।
एकदम।
अब हामी
अब त्यही त हो नि, अब हामीलाई ट्रान्सजेन्डरलाई अलिकति के अरे अलिकति भेदभावको रूपले हेरेको कारणले गर्दा अलिकति अपर्च्युनिटी पाउन गाह्रो, आफैले स्ट्रगल गरेर चाहिँ आफैले गर्नुपर्ने हुन्छ।
एज अ साङ्गीतिक फिल्डमा पनि आफैले अब आफ्नै तरिकाले चाहिँ गरिरहेको छु होइन। कसैले एउटा अपर्च्युनिटीहरू पनि दिएको छैन, जस आफ्नै खुबी आफ्नै स्ट्रगलले चाहिँ गरिरहेको छु। जस एउटा कलाकारिताको क्षेत्रले पनि गर्दा चाहिँ एउटा मान्छेहरूको एउटा कन्सेप्टमा राम्रो नजर, राम्रो कन्सेप्ट जाओस् भन्ने हिसाबले चाहिँ गरिरहेको छु होइन। Thank you. अहिलेलाई गाउँछु है त। म यस्तो गीत गाउँछु जुन प्रेम गीत बनोस्, हर माया गर्ने जोडीले आफ्नै गीत भनोस्। म यस्तो गीत गाउँछु जुन प्रेम गीत बनोस्, हर माया गर्ने जोडीले आफ्नै गीत भनोस्। राम्रा राम्रा सपना होस् त्यहाँ, मिठा मिठा विपना होस् त्यहाँ, दुई मुटु एक धड्कन हुन्छ जहाँ। नियालेर मेरो आँखामा हेर त्यहाँ पाउँछौ आफ्नै चित्र, सजाइसक्या छु मैले तिमीलाई मेरो यो मुटुभित्र। नियालेर मेरो आँखामा हेर त्यहाँ पाउँछौ आफ्नै चित्र, सजाइसक्या छु मैले तिमीलाई मेरो यो मुटुभित्र। Thank you.
साँच्चीकै राम्रो एकैचोटि, किनभने यो केटा र केटीको आवाजमा गाउनेहरू अरू पनि हुनुहुन्छ, तर एउटै लाइनमा के भन्छ, एउटै एकैचोटिमा चाहिँ केटाको पनि र केटीको पनि गाउन पक्कै पनि गाह्रो छ होइन? यसको लागि कतिको धेरै प्र्याक्टिस गर्नु पर्यो तपाईँले?
सानैदेखि गाउँथेँ, अब सानैदेखि कला भनौँ, अब एउटा भगवान्ले दिएको देनै भनौँ। केही कदम तिमीसँगै हिँड्ने मन छ, नजिकबाट तिमीलाई चिन्ने मन छ। हो केही कदम तिमीसँगै हिँड्ने मन छ, नजिकबाट तिमीलाई चिन्ने मन छ। केही सपनाहरू तिमीसँग देखे, केही विपनाहरू तिमीमै भेटे। केही सपनाहरू तिमीसँग देखे, केही विपनाहरू तिमीमै भेटे। तिम्रा सारा आँसुहरू लिने मन छ, अन्तिम सास तिम्रै काखमा फेर्ने मन छ। हो केही कदम तिमीसँगै हिँड्ने मन छ, नजिकबाट तिमीलाई चिन्ने मन छ। Thank you.
एकदमै मिठो, एकदमै मिठो। तपाईँले सपनाको कुरा गरिराख्नु भएको छ होइन? यतिखेर हामी लगभग अन्त्यमै छौँ होइन? सपना यहाँको जेसिकाजीको चाहिँ सपना के छ?
सपना चाहिँ अब सपना चाहिँ ठुलै बोकेर हिँड्नुपर्छ होइन। सपना चाहिँ ठुलै छ भनौँ होइन। लाइफमा चाहिँ अब जे होस् एउटा आर्टिस्ट फिल्डमा चाहिँ केही गर्ने सोच छ र त्यसपछि आफ्नो कम्युनिटीको लागि चाहिँ केही काम गरेर चाहिँ एउटा एज अ सोसियल वर्क पनि गरेर चाहिँ एउटा राम्रो नाम चाहिँ छोड्ने विचार छ।
अब कलाकारिताको क्षेत्रमा काम गर्ने भन्नुभयो होइन, कलाकारिता क्षेत्रमा एज अ एक्टर काम गर्नु मन छ कि या त सिङ्गर?
म कलाकारिताको क्षेत्रमा चाहिँ एज अ मैले दुवै भनौँ, सबै कुराहरू मनपर्छ। एक्टिङ गर्न पनि मनपर्छ, सिङ्गिङ गर्न पनि मनपर्छ होइन, डान्सिङ गर्न पनि मनपर्छ। त्यसैले चाहिँ सबै कुराहरू अपर्च्युनिटी पाएसम्म चाहिँ सबै कुराहरू गर्न मन छ होइन। त्यही हो।
पक्कै पनि तपाईँको जुन सपनाहरू छ मैले अघि पनि भने होइन, सबै कुरा चाहिँ एकदमै फुलफिल होस्, शुभकामना पनि दिन्छौँ। साथसाथै तपाईँले व्यस्तताका बावजुद पनि समय दिनुभयो, त्यसको लागि पनि यहाँलाई धेरै धेरै धन्यवाद।
धेरै धेरै धन्यवाद दिन चाहन्छु हजुरलाई पनि र हजुरको यस च्यानललाई पनि हैन। जे होस् यहाँसम्म आउनुभयो, केही कुराहरू राख्ने मौका दिनुभयो, त्यसको लागि एकदमै धन्यवाद। फेरि फेरि पनि जे होस् यस्तै गरी भेट होस् हैन, फेरि केही मैले केही कुराहरू राख्न मौका फेरि पनि पाऊँ हैन। Thank you. यति नै।
Thank you.
म यस्तो गीत गाउँछु जुन प्रेम गीत बनोस्, हर माया गर्ने जोडीले आफ्नै गीत